अलिकति सुनिदिनु पऱ्यो समस्या।
के भयो समस्या?
हामी चाहिँ जाऊँ।
अँ।
ल।
हुन्छ भाइ।
ओके।
के भयो मेरो भाइलाई समस्या?
आएपछि फेरि तिमी चुप लाग्यो।
ल।
गोली लागेको।
गोली लाग्यो?
हजुर, अस्ति आन्दोलनमा।
अनि बायोमा चाहिँ ब्लड क्यान्सर देखिरहेको छु कि के हो?
त्यो गेम खेल्दा पहिला फ्री फायर खेल्थेँ नि त, त्यति बेला लागेको।
ए, कहाँ हो घर तिम्रो? हस्, म एकछिन जान्छु, एकछिन भाइसँग कुरा गरौँ यार। है?
मेरो गुल्मी।
गुल्मी हो घर?
हजुर।
के भयो अब? कता हुँदाखेरि लागेको थियो? काठमाडौँमा
यो काठमाडौँमै हो।
तिमी अहिले बोल्न दिइरहेको छ? डक्टरले बोल भनेर भनिरहेको छ?
अलिअलि त बोल्न मिलिरहेछ।
कहाँ अहिले हस्पिटलबाटै लागेको छौ?
नै छैन, म हस्पिटलबाट घरमा अस्ति शनिबार चाहिँ डिस्चार्ज दिएको थियो कि।
ए, के हो, के भयो तिमीलाई? के समस्या यार मेरो भाइ?
त्यस्तो आर्थिक समस्या अलिक।
ए, के भयो भन न मलाई, के कुराहरूको लागि?
त्यस्तो त अब के भन्ने,
भन न के कुराको लागि?
अलिकति आर्थिक सहयोग चाहिएको थियो अनि घरमा काम गर्ने मै थिएँ कि।
अँ, दसैँ ससैँको लागि, अहिले खर्च खर्चको लागि, दसैँ ससैँको गर्नलाई यताउति भयो, के को लागि भन न मलाई, भन न।
अनि मेरो मौसा भाइ। हजुर, अब एकछिन काम गर्न नि मिल्दैन होला सायद। जागिर पनि छोडेँ, यो दुइटा औँलाले चाहिँ काम मतलब थाहै पाउँदैन कि।
अँ, कता कहाँ हुँदाखेरि लागेको मेरो भाइ? त्यतै?
मलाई सेकेन्ड डेमा ब्लड डोनेसन गर्न जाँदा कलङ्की।
ए, धेरै लाइभ यो नबस्ने काम नगर। लाइभ अहिले तिमीले बस्ने होइन, तिमी बेडमा बसेर रेस्ट गर्ने टाइम हो है। धेरै दुनियाँ दिदारको टेन्सन नलिऊ, यताउति केही पनि नगर। तिम्रो सेवा आइडी यही हो?
हजुर।
हो?
हो।
मसँग धेरै पैसा छैन हेर, साँच्चै भन्दाखेरि म तिमीलाई 20,000 है अहिले है।
हुन्छ।
है, त्यसैले दसैँ ससैँ मनाऊ, घरमा उ गर, यताउति गर है।
हस्, thank you दाइ।
त्यो अहिले लाइभ आउनु जरुरी छैन तिम्रो ठाउँ, अहिले तिमी बेडमा सुत्नुपर्ने मान्छे हो, ओके?
हुन्छ। हजुर।
है, धेरै लाइभमा आएर ऊ त्यस्तो नगर, यो अप्ठ्यारो हुन्छ तिमीलाई, तिम्रो लागि भन्दैछु मैले।
हुन्छ।
म तिमीलाई पैसा हालिदिन्छु अहिले, ओके?
हुन्छ।
है, त्यसकोले मनाउनु दसैँ, आन्टीलाई पनि हेलो भन्नु है।
हस्।
मसँग पनि धेरै साँच्चीकै भन्दाखेरि मसँग पनि ग्याङ साँच्चीकै नै भन्दैछु है, मसँग म एउटा गेम लगाउँछु, तिमी खेल्छौ गेम मसँग? म मेरो पैसा पनि हालिदिन्छु है, यतापट्टि गेम लगाउँछु, गेम खेल्छौ?
हुन्छ।
ल आऊ।
हुन्छ।
ल च्याट उतापट्टि गएर माया देखाइदिनु ल, ओके? तिमी धेरै नगर है, उतापट्टि माया देखाइदिइहाल्छ मान्छेहरूले। Okay gang, let's go, let's go.
मलाई Follow back दिनु न ल।
ल, के काम गर्थ्यौ तिमी काठमाडौँमा?
म सुपरभाइजर गर्थेँ अनि।
ए, कता?
फ्याक्ट्रीमा बालाजु।
ए, ठिक छ, अब धेरै नबोल है, घाँटी साटीमा ऊ छ, तिमी मस्त बस, धेरै ऊ पनि बस्नु पर्दैन, लाइफ पनि धेरै बस्ने होइन, त्यो बुझे बुझेन अहिले यति बेलामा यो कुराहरू नगर, तिमीलाई गाह्रो हुन्छ।
हस्।
मान्छेले सपोर्ट गर्नुहुन्छ हो क्या तिमीलाई? बाबा हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुँदैन।
घरमा कोही पनि हुनुहुँदैन?
हुनुहुन्छ कि अलिकति त्यस्तै हुनुहुन्छ, अर्को बिहे गर्नुभएको।
ए, ठिक छ, ठिक छ। मम्मी चाहिँ तिमीसँग हुनुहुन्छ?
हजुर।
ठिक छ, ओके भाइ, म तिमीलाई अहिले हालिदिन्छु है, म तिमीलाई हालिदिन्छु, तर म तिमीलाई मेसेज गर्छु, मलाई त्यो हस्पिटलको रिपोर्ट पठाऊ, अनि बल्ल मैले हाल्न मिल्छ है।
हुन्छ।
म हालिदिन्छु तिमीलाई, ढुक्क बस क्या है, ढुक्क बस, तर मलाई हस्पिटलको चाहिँ पठाऊ अनि म हालिदिन्छु, ओके?
हस्। हुन्छ।
है, त्यसको टेन्सन नलिऊ, दसैँ ससैँ खल्नु होला, यो होला, धेरैजनाको जागिर गएको छ, धेरैजनाको उ भएको छ है, म गर्छु तिमीलाई है।
हुन्छ।
Cat, let's go for 50K यार, let's go for 50K points यार ग्याङ।
अस्ति ट्रमा सेन्टर आउनुभएको रहेछ, म थिएन कि यहीँ छ।
हजुर,
अनि मेरो बेड अगाडि,
आज पनि गएको थिएँ, एकछिन पख है, थर्काउँछु। हेलो भाइ, तिमी लाइभ हेर्दै मलाई फोन गरेर आएको छौ होइन? के हो तिम्रो पारा भन त? अजिब छ यार केटाहरू यार।
अनि मेरो बेड अगाडिको साथीसँग नि देखिरहेको थिएँ फोटो खिचेको।
ए ठिक छ, ठिक छ। होइन, हिजो पनि गएको थियौँ, आज पनि, अब भोलि पनि जान्छ मलाई मिलाएर, जहिलेसम्म हुन्छ।
है।
भोलि सायद
तर सम्पूर्ण जति पनि जना भाइलाई मात्रै होइन है, अहिले चाहिँ के हो भन्दाखेरि सबैले साथ सहयोग गर्नु होला। धेरैजनाको जागिर गएको छ, धेरैजनाको स्यालेरीहरू आएको छैन, धेरैजनाको केही पनि मतलब गरी खाने भाँडाहरू छैन, धेरैजनाको भनौँ न अब दसैँ खल्लो हुन सक्ने कुराकानी छ, यताउति भएको छ। तर सबैजना मिल्नु होला। अहिले आफ्नो साथीभाइहरू कोही यता नजिकको कोही साथीभाइहरू पनि अहिले यसो भइरहेको छ भने बुझ्नुहोस् है, उहाँहरूको पीडा नै बुझ्नुहोस्। आफ्नो पैसा छ भने, आफ्नो स्यालेरीहरू छ भने पनि यसपालि यो 1-2 महिना आधी आधी गरेर बाँडेर अधिया गरेर यसो केटाहरूलाई दिएर ल मनाउन तिमी पनि भनेर पनि भन्नु होला सबैजनाले है। यसपालि चाहिँ अलिकति मिलेर गर्नु होला। अब भनौँ न, त्यही नै भन्न चाहन्छु म चाहिँ सबैलाई, सबै नेपाली दाजुभाइहरूलाई है। अहिले चाहिँ धेरैजनाको ऊ छ है, धेरैजनाको स्थिति कमजोर छ। ओके, सबैलाई है, सबैलाई भन्नु, मलाई मात्रै सबैलाई।
यो भागले पनि थाहा पाउँदैन।
भाइ बिस्तारै सन्चो हुन्छ त्यो त, बिस्तारै सन्चो हुन्छ भाइ त्योहरू। अहिले नै अब एकैछिनमा हिलिङ हुँदैन, त्यो बिस्तारै सन्चो होला। त्यो वेट गर न, त्यसको लागि टेस्ट गर, त्यसको लागि आनन्दले बस है।
हुन्छ हुन्छ
हेलो, किन यार, किन मलाई फोन गरेर सताइरहेको अहिले यति बेलामा रातितिर? त्यतिकै यार भाइ, पख मलाई अहिले पठाउ ल, म तिमीलाई हालिदिन्छु है। ओके, म अहिले हालिदिन्छु।
हुन्छ। हस्।
ठिक छ gang, let's go for 50K points यार, के भएन यार, 50K points, let's go यार ग्याङ। अहिले यति बेला चाहिँ सबैलाई है, म उहाँ भाइलाई मात्रै भन्दैन कि भाइलाई हेरेर मात्रै भनेको होइन कि सबैजनालाई। ओके, सबैजनालाई। तिम्रो इसेवामा लिमिट लागेको छ अरे भाइ है।
हो, अस्ति अलिअलि के भन्छ ईशा दिदीले भन्नुभएको थियो अनि त्यही भएर होला।
ए ल ल, इसेवामा लिमिट लागेको छ, म हालिदिन्छु। ओके, मलाई ब्याङ्क पठाउनु अहिले उसमा।
हस्
यस्तो भाइ केही छैन यार, केही छैन, च्याट लभ छ यार, माया छ। ओके ठिक छ, राम्रोसँग बस, आफ्नो मम्मीलाई खुसी राख, आफ्नो ख्याल गर है। यो चाँडै निको होस्, चाँडै तिम्रो यो रिकभरी होस्, त्यति नै भन्न चाहन्छु म चाहिँ। राम्रोसँग बस आफू, दसैँ ससैँ राम्रोसँग मनाउनु, शान्त तरिकाले मनाउनु, राम्रो तरिकाले मनाउनु।
हुन्छ।
जति पनि दाजुभाइहरू हुन्छ नजिकको, उहाँहरूलाई पनि सोध्नु है, उहाँहरूको बारेमा नि यसो सोधेको छ भन्दैन कुलभाइले है। राम्रोसँग बस है।
हस्
हुन्छ भाइ, अब के गर्नु त, म किन्छु, राम्रोसँग बस है। म पनि सुत्ने टाइम भएको छ, अघि भर्खर हस्पिटलबाट आएको थिएँ म है।
हस् हस्, thank.